तपाईँले कहिल्यै सोच्नु भएको छ कि हामी किन यसरी प्रार्थना गर्छौँ, हामीलाई प्रलोभनमा नपार्नुहोस् तर हामीलाई दुष्टबाट बचाउनुहोस्? यो सरल तर गहिरो प्रार्थनाले तपाईँको दैनिक आत्मिक यात्राको बारेमा के प्रकट गर्छ? हामी गहिराईलाई खोल्दा अर्को केही मिनटको लागि मसँग रहनुहोस्, किनकि यस प्रार्थनाको बारेमा र यो तपाईँको जीवनमा कसरी लागू हुन्छ हामी हेर्नेछौँ। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको वचन अध्ययनमा तपाईँलाई स्वागत छ। हामी सबैलाई कुनै न कुनै बेला लागेको होला कि जीवन एउटा लडाइँ जस्तो छ, किनकि हरेक दिन हामीले यस्ता फैसलाहरू गर्नुपर्छ, यस्ता विचलन विचारहरू आउँछ, यस्ता परीक्षाहरूमा हामी पर्छौँ र यस्तो प्रलोभनहरूको सामना गर्छौँ जसले हामीलाई परमेश्वरले हाम्रो लागि राखेको बाटोबाट टाढा लैजाने धम्की दिइरहन्छ। तर यहाँ एउटा सत्य छ, तपाईँ एक्लै हुनुहुन्न। मत्ती 6:13 येशूले हामीलाई सुरक्षा र मार्गदर्शनको लागि कसरी प्रार्थना गर्ने भनेर सिकाउनु भयो। हामीलाई सम्झाउनु भयो कि हामीलाई बाटोको प्रत्येक चरणमा उहाँको आवश्यकता छ। लेखिएको छ, हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्। यहाँ एउटा कुरा छ कि यसको मतलब यो हो कि परमेश्वरले हामीलाई चुनौती वा कठिन बाटोमा कहिल्यै डोर्याउनु हुने छैन। होइन, यो यस्तो होइन। निर्दोष र आज्ञाकारी हुनुहुने प्रभु येशूलाई पनि शैतानको सामना गर्न आत्माद्वारा जङ्गलमा लगियो भनेर वचनले भन्दछ। त्यसो भए यदि हामी हरेक परीक्षाबाट बच्नको लागि प्रार्थना यो गर्ने होइन भने के को लागि प्रार्थना हो त? यो प्रार्थना कठिनाई वा परीक्षाबाट उम्कने बारेमा होइन, यो हाम्रो कमजोरीलाई स्वीकार गर्ने बारेमा हो। यो परमेश्वरको बल बिना हामी शत्रुको विरुद्धमा खडा हुन सक्दैनौँ भनेर पहिचान गर्ने बारेमा हो। यसको बारेमा सोच्नुहोस् न। अदनको बगैँचामा आदमले सोचेका थिए कि उनी आफै एक्लै हिँड्न सक्छन्, परमेश्वरको आवश्यकता छैन, र फेरि पनि उनी शत्रुको पासोमा परे। त हामी त्यसबाट के सिक्न सक्छौँ त? तपाईँले देख्नुहुन्छ, परमेश्वरले दुःख र प्रलोभन दुवैले हामीलाई शुद्ध पार्न अनुमति दिनुहुन्छ। त्यसै कारण हामी सबैको जीवनमा दुःख पनि आउँछ, धेरै पटक परीक्षाहरू पनि आउँछ। तिनी शैतानले आएको श्राप होइन, तर परमेश्वरको आशिष हो त्यो, किनकि तिनीहरूले अशुद्धताहरू हटाउँछन् र हामीलाई उहाँमा अझै गहिरो रूपमा भरोसा गर्न सिकाउँछन्। प्रत्येक परीक्षा भनेको बढ्नको लागि एउटा अवसर हो। ख्रीष्टको समानतामा परिपक्व हुन र हामी साँच्चै उहाँको हौँ भनेर प्रमाणित गर्ने एउटा मौका हो। तर यहाँ पनि एउटा प्रश्न आउँछ, त्यस बेला के हामी जित्नको लागि प्रार्थना गर्छौँ वा प्रभुबाट शक्ति पाउनको लागि प्रार्थना गर्छौँ वा केवल त्यसबाट जसरी भए पनि भाग्नको लागि प्रार्थना गर्छौँ? हराएको छोराको त्यो दृष्टान्तको बारेमा सोच्नुहोस्। उसले आफ्नो बुबाको घर छोड्यो, आफ्नै इच्छाहरूलाई पछ्यायो, तर केवल टुटेको मन अनि नम्र र आफ्नो बुबाको अनुग्रहको खाँचोमै फर्केर आयो। र यहीँ त एउटा सत्य कुरा छ, उसले सिक्यो कि उसको योग्यता उसको काममा होइन, उसको बुवाको निशर्त प्रेममा रहेछ। हामी पनि त्यस्तै छौँ, तर हामी नम्रता र आत्मसमर्पणबाट मात्रै पुनर्स्थापना पाउन सक्छौँ। अब त्यसो भए म तपाईँलाई सोध्न चाहन्छु के तपाईँको कमजोरीको क्षणमा शक्ति माग्नको लागि परमेश्वरमा पर्याप्त भरोसा राख्नुहुन्छ? के तपाईँ उहाँमा तपाईँलाई बचाउनको लागि न केवल त्यो परीक्षादेखि तर यो मार्फत तपाईँ परिपक्वमा बढ्नको लागि विश्वास गर्नुहुन्छ? परमेश्वरसँगको तपाईँको सम्बन्ध जति गहिरो हुँदै जान्छ उति नै तपाईँले उहाँमा आफ्नो निर्भरतालाई चिन्नुहुन्छ। तपाईँले थाहा पाउनुहुनेछ कि तपाईँ अयोग्य हुनुहुन्न, तर उहाँको अनुग्रहले योग्य बनाइनु भएको छ। त्यसैले प्रिय श्रोता, आउनुहोस् हामी प्रार्थना गरौँ। प्रार्थना के को लागि? आशिष दाबी गर्नको लागि होइन वा आफ्नै बलमा भरोसा गर्नको लागि होइन, तर केवल केवल उहाँको उपस्थिति र दया खोज्नको लागि। प्रभुले त्यसको लागि सहायता गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद गर्दछौँ आजको यस नयाँ र सुनौलो बिहानीको लागि। यस बिहानीमा तपाईँको वचन साँच्चै नै प्रभु कति गहिरा छन् प्रभु। यी दिनहरूमा हामीलाई आफ्नो बलमा भरोसा गर्न होइन प्रभु, तपाईँमा भरोसा गर्न हामीलाई सहायता गर्नुहोस्। हामीलाई विश्वास दिनुहोस् कि हामी अझै बढ्दै जाउँ प्रभु। हरेक परीक्षाको समयमा तपाईँमा भरोसा गर्न, तपाईँबाट शक्ति पाउन हामीलाई सहायता गर्नुहोस् ताकि हामी विजयी हुन सकौँ। प्रभु हामीलाई तपाईँले सामर्थ्यले भर्नुहोस् ताकि प्रभु हामी जयवन्त हुन सकौँ, खराबीको विरोध गर्न सकौँ र तपाईँको महिमा ल्याउने काम हामी गर्न सकौँ। सबै कुरा तपाईँको हातमा सुम्पिँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रिय श्रोताहरू, याद राख्नुहोस्, यो जीवन एउटा समर्पणको यात्रा हो, बढिरहने यात्रा हो, एउटा विजय पाउने यात्रा हो। हामी प्रतिदिन प्रभुमा भरोसा राखौँ, प्रभुले हामीलाई सहायता गर्नुहुनेछ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। प्रभु येशू ख्रीष्टको नाममा तपाईँलाई जय मसीह।